इन्ट्रो दिन।
इन्ट्रो अगाडिको काट है।
कस्तो इन्ट्रो हो र खाने अब।
तिमीले देऊ न अघि सेम जानु दिएको थियो, जानु दिएको थियो होइन, कान्छो भाइले दिनु पऱ्यो नि त।
बाघ जानु हाल्नु न।
सेफको काम चाहिँ यस्तो है, हल्का हल्का डढेको।
फेरि पनि हाम्रो
अनि यो बोनलेस चिकन फेरि यस्तो छ है।
ल साथीभाइहरू, हाम्रो यो नयाँ मुकबाङ भिडियोमा हजुरहरूले स्वागत।
फेरि पनि स्वागत गर्न चाहन्छु।
एकदम स्वागत स्वागत।
हामी खान्छौँ, तिमीहरू हेर्ने,
सुरु गरौँ। थुक चाहिँ लिने होइन नि फेरि।
थुक चाहिँ लिने होइन, बस थोरै थोरै च्याप्ने।
पेट दुख्छ अब।
भिडियो पर्सि आउँछ फेरि।
देख्यो भने नि लाइन आयो।
लाने
लाइन आयो भने नि मैले लोड सेडिङ हुन दिन्न भनेको नि मैले,
लोड सेडिङ हुन्छ अरे के?
हुँदैन क्या।
लोड सेडिङ हुन्छ अरे यार,
हुन्न अरे क्या।
त्यसको हुन्छ अरे होइन क्या, हामी त्यसको विपक्षमा जाने हो क्या,
न्युजमा आइसक्यो यार। लोड सेडिङ गराउने चाहिँ होइन के,
डराउने हो
त्यो लोड सेडिङ हुन्छ भनेर हामी चुप्प लाएर बस्ने होइन के।
होइन।
यो चोर नेता, भ्रष्ट नेताहरूलाई त देश निकाला गर्न खोज्यो साथी। तिमी कहाँ छौ र?
ये बड़ी अच्छी बात कही आप।
हामीलाई राजा चाहियो के?
राजा चाहिएको छैन हामीलाई
होइन, हामीलाई राजा चाहियो।
दादा, राजा चाहिएको छ? चाहिएको छैन नि।
राजा बसोस् तर उमा बसोस्।
मलाई राजा चाहियो।
राजा चाहियो भने हामीलाई
मेरो राजा मेरो देश प्राणभन्दा प्यारो छ।
राष्ट्रपतिमा राजा बसोस्,
हो, सही भन्नुभयो।
राजा होइन,
राष्ट्रपतिमा राजा बसोस्, प्रधानमन्त्री जनताले चुन्न पाउन्।
राष्ट्रपति पनि जनताले चुन्नु पाउनु त राजा, म त्यो भन्छु।
त्यो पछि सेकुलर हुन्छ क्या।
प्रधानमन्त्री पनि राजा,
हामीलाई हिन्दू राष्ट्र नि गराउन छ नि त। हिन्दू राष्ट्र त सेकुलरमा हुन्न क्या।
त्यो पनि हो।
तर
तर मेरो पक्ष चाहिँ फेरि के हो भन्दा प्रधानमन्त्री पनि
यस्ता तिमीलाई नेताले के गरे? नेताले के बनाए?
त्यही नेताले के बनायो होइन क्या राम्रो।
हाम्रो ट्याक्सको पैसा के कहाँ गयो? हामीले यो चामल, यो सोयाबिन किन्दा ट्याक्स तिर्न पर्यो, यो बिजुलीमा ट्याक्स के पाइयो हामीले? यत्रो जन्मेबाट ट्याक्स तिरेर केही पाइयो त? यही जाबो यो उज्यालो पाइयो, यही हो।
ऋण फाल्यो, 90,000को ऋण छ तिम्रो टाउको माथि।
90,000को ऋण बोक्न पाइयो, त्यसैमा तिमी खुसी छौ? पहिला राजा हुँदाखेरि गोर्खाली टायर उद्योग, रबर उद्योग, कल कारखाना कति थिए, कति मान्छे विदेशी, नेपालमा कामदार कम भएर विदेशी आउँथे, उच्च शिक्षा थियो, के थियो।
म भन्छु है अब,
अहिले त भएका फ्याक्ट्री, भएका कल कारखाना पनि बेचेर देशलाई खुकुलो पार्ने काम भइरहेको छ।
साला सेफ हो कि यो नेता हो बे।
तिमी
जनकपुर चुरोट कारखाना बन्द, ट्रली बस बन्द, विराटनगर जुट मिल बन्द, गोर्खाली टायर उद्योग बन्द, भ्रिकुटी कागज कारखाना बन्द, बाँसबारी छाला जुत्ता कारखाना बन्द, वीरगञ्ज चिनी उद्योग बन्द। कुनै बेला देशलाई सबैभन्दा बढी कर तिर्ने र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौँलाई रोजगारी दिइरहेका राष्ट्रिय गौरवका यी आयोजनाहरू, यी उद्योगहरू बन्द गराउनुमा दुईजनाको नाम आउँछ। जति नै रिसर्च गर्दै जाने हो र डट्सहरूलाई कनेक्ट गर्दै जाने हो भने हरेकचोटि यी डट्सहरू दुईजना व्यक्तिको नाममा आएर ठोकिन्छन्, गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारी।
उल्टो नेताको पक्षमा राजाले उसलाई मार्यो आफ्नो उसलाई, त्यो अरूको भनाइमा नजाऊ नि साथी। तिमीले गरेका कामहरू हेर के।
मैले भन्नु खोजेको नेता गणतन्त्र गलत होइन क्या, गणतन्त्रमा जो बसिराख्ने, जसले काम गरिराख्ने व्यक्ति गलत हो क्या। त्यो ठाउँमा राम्रो पक्ष आओस् न, देश त्यसै फेरिन्छ क्या। तर राजा आएर देश फेरिने होइन फेरि।
सही हो।
त्यो चाहिँ होइन।
तिमी राजा भोलि तिमीलाई राजा गद्दीमा ल्याइदिनु तिमीले देश, राजा आउने बित्तिकै
मलाई देश फेर्न छैन के। तिमी गलत बोल्यौ, तिमी गलत बोल्यौ।
तिमी इतिहास पढ क्या पहिला।
मलाई देश फेर्न छैन के। मेरो नेपाल मलाई जे छ ठिक छ, तर यहाँको व्यवस्था फेर्न छ, मलाई देश फेर्न छैन। सुने हौ नि, मलाई देश फेर्न छैन। यो नेपाल सानै भए पनि मलाई ठिक छ, मेरो लागि ठुलो छ, तर मलाई देश फेर्नु छैन। मलाई व्यवस्था परिवर्तन गर्न छ, भ्रष्टाचार हटाउन छ। यो पक्षमा जाने हो क्या साथी। देश परिवर्तन गर्ने तिमीले
देश परिवर्तन गर्ने त हाम्रो त हो नि। अब
देश फेर्ने भनेको के तिमीले? देश फेरेर तिमी इन्डिया जाऊ,
Congratulations, congratulations, great, successful person.
तर देश फेरिन्न साथी।
कुखुरा हेर्न
जाने भए त म गइसक्थेँ नि अहिलेसम्म।
हो, देशको माया छ भने यसलाई कसरी हुन्छ?
राजा आउँदैमा तिम्रो देश राम्रो बन्ने परिवर्तन भन्नाले मुहार परिवर्तन भन्न खोज्यो, अब देशै परिवर्तन हुने होइन।
फेरि मुहार नक्सा त यस्तै छ त, लाम्चोमा पुच्छर माछा पुच्छे।
नेक्स्ट नक्सा नि चेन्ज हुन्छ होला।
धेरै बोल्यो यार।
नक्सा नि चेन्ज हुन पाउँछ कि राजा आयो भने, ठुलो नक्सा।
तिम्रो राजा आयो भने के हुन्न? तिमी अहिले जति बोल्न पाछौ नि, राजा भयो, राजा राजतन्त्र भएको भए यसरी बोल्न पाउँथेन।
नो, मैले बोल्न छैन, मैले बोल्न छैन।
किन छैन? किन छैन?
म हिँड्ने बाटो चिल्लो होस्, सफा होस्, कचरा नहोस्, मुख कान टालेर हिँड्न नपरोस्, सबै व्यवस्थित ढङ्गले भयो किन बोल्ने? सबैले आफ्नो काममा हिँड्छ, हुन्छ, छ्याप्प आयो, कोही विदेश जान पर्दैन।
तिम्रो राजा ठिक भएको भए मान्छे कति बोल्नु।
विदेशमा मर्नु ठिक, बक्सामा आउनु ठिक हाम्रा दाजुभाइहरू।
तिम्रो राजा ठिक भएको भए नि, तिम्रो राजा ठिक भएको भए नि त्यत्रो जनआन्दोलन गरेर मान्छे सडकमा उत्रेर राजा किन फाल्थे?
हो हो,
किन फाल्थे त राजा? किन फाल्थे?
यदि राजा ठिक नभएको भए 17,000 के कति भन्यौ नि, राजाले भुटुटु भुन्न सक्थ्यो क्या, त्यति थियो पावर।
कसरी
तर जनताको माया, देशको माया भएर मात्र राजाले त्यो कदम चालेनन्। मेरा जनता भनेका मेरो देश हो, जब जनता मेरा सही सलामत हुन् तब म खुसी छु भनेर देश प्यारो थियो त्यो बेला। प्रचण्डे जस्तो होइन 17,000 मान्छे मार्ने, बुझ्यौ?
प्रचण्ड पनि गलत भन्नु मिल्दैन। प्रचण्डकै कारणले तिमी आज यो ठाउँमा यसरी बोल्न पाछौ, बुझ्यौ नि?
फ्रिडम पाऊ।
फ्रिडम पाछौ। यस्तो फ्रिडम थिएन नि पहिला। कोटा पाछौ, दलितले कोटा पाछ, मधेसीले कोटा पाछ।
मलाई फ्रिडम चाहिएन। भनेपछि राजा हुँदाखेरि थिएनन्।
कहाँ थियो त कोटा? कोटा सिस्टमै थिएन नि।
तिमीले गुगलमा सर्च हान, त्यो बेला राजा हुँदाखेरिको शिक्षा मन्त्री को थियो भनेर के विश्वकर्मा आउँछ, अनि मसँग कुरा गर बाबु। शिक्षा मन्त्री, मन्त्री सन्त्री दलित फ्यामिली बिलङ्स गर्थे कि। हिस्ट्री पढ्नु पर्यो कि, सिधै राजालाई गाली गलाज दिएर भयो।
राजालाई गाली गलाज दिएको होइन क्या। राजा देशको लागि ठिक छैन।
तिमीले प्रचण्डे ठिक रहेछ तिम्रो, तिमीले सपना देखा, हामीले यो गणतन्त्र फेर्नेछौँ,
राजा होइन, प्रचण्ड ठिक होइन।
ओए लडाउ लाग्यो तिम्रो दुईजना यार।
मैदानमा उत्रिनेछौँ।
ओभर एक्टिङ गर्ने क्या।
ओभर एक्टिङ तिमीले गरिरहेछौ साथी।
दिवस भाइ फिल्डमा गइदिने के फेरि।
होइन, मलाई त राजा चाहियो।
तिम्रो राजा आउने बित्तिकै तिम्रो देश केही पनि परिवर्तन हुँदैन छैन।
हुन्छ, मैले धेरै परिवर्तनका स्रोतहरू देखेको,
देश परिवर्तन कसरी हुन्छ थाहा छ? 84मा प्रत्यक्ष प्रधानमन्त्री गराइदेऊ, प्रत्यक्ष राष्ट्रपति गराइदेऊ, देश फेर्दैन नि भन।
प्रत्यक्ष राजा चाहियो,
काठमाडौँको मुहार हेर न कति फेरिसक्यो।
अनि
राम्रो मान्छे आउनु पऱ्यो नि त, यसै फेरिन्छ त होइन?
राम्रो मान्छे
व्यक्ति राम्रो हुनु पऱ्यो क्या,
हो।
जसले आफ्नो दाइलाई मारेर आफू राजा हुन्छु भन्यो, केही प्रुफ छैन।
को के छ प्रुफ? मार्यो भन्ने के छ?
कसले मार्यो त?
त्यो ल्याउ फाइलहरू, कसले मार्यो फोटो खिचेर ल्याउ।
किन कसले मार्यो त? कसले मार्यो?
मारेको त इन्डियाबाट होइन, इन्डियाबाट।
कसले मार्यो? प्रचण्डले इन्डियाबाट, सोनिया गान्धीको आदेशमा गान्धी परिवारबाट मारे।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। बाबुराम भट्टराईले नयाँ कोट पर्वलाई मान्यता दिनु हुँदैन भन्ने शीर्षकमा एउटा आर्टिकल लेख्नु भएको थियो, जुन टोटली उहाँको ओपिनियनमा बेस्ड थियो। त्यो आर्टिकल चाहिँ हत्याकाण्ड घटेको 5 दिनपछि कान्तिपुर पत्रिकामा प्रकाशित भएको थियो। त्यो आर्टिकलमा चाहिँ उहाँले के लेख्नु भएको छ भन्दा, इन्डियाले नेपाललाई पनि सिक्किममै गाभ्न खोजिरहेको थियो र राजा वीरेन्द्र हुँदा हुँदै यो कुरा असम्भव थियो। अनि अमेरिका र चाइनाको कन्फ्लिक्ट चलिरहँदा नेपालको चाहिँ चाइनासँग सम्बन्ध एकदम राम्रो थियो। यो कुरा युएसलाई पटक्कै मन परेको थिएन र राजा वीरेन्द्रप्रति युएसले हेर्ने दृष्टि पनि राम्रो थिएन। यो कारणले गर्दा चाहिँ भारतको intelligence agency research and analysis wing र अनि अमेरिकाको सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA मिलेर दरबार हत्याकाण्ड रचेका हुन् भन्ने भनाइ चाहिँ बाबुराम भट्टराईको छ।
कसले आफ्नो दाइलाई मार्यो राजा हुने यो देशको,
केही छैन प्रुफ, राजाले त्यो काम गरेकै छैनन्,
उसको पुस्ता राजा हुनुपर्ने, उसको छोरा उसको नाति राजा हुनुपर्ने।
हुँदै होइन,
तिमी राजा हुन नपर्ने, तिमी कहिले राजा हुने?
हुनै पर्यो। म राजा हुन होइन, म यो देशको स्वयंसेवकमै ठिक छु। म राजा भएर देश चलाउन भन्दा नि एउटा सानो ठाउँ राजाकै मुनतिर भएर पनि केही देशको लागि केही गरी मर्न पाऊँ भने त्यसैमा म सन्तुष्टि छु। म ठुलो काम गरेर दुनियाँ
साथीहरू, लुम्बिनी वाणिज्य क्याम्पसको कसैले हेर्दै हुनुहुन्छ भने नेवीसँग आबद्ध छु।
म
नेवी सङ्घको
त्यसैमा छैन, म त्यसैमा छैन, यस्ता
फेरि अरे
कार्यकारी
होइन होइन।
फेरि त्यो झुट बोल्ने काम नगर,
हात उठाए यसले।
भनेको हात नहाल्नुहोस्। तपाईँले को अदृश्य शक्ति भने त हात नहाल्नुहोस्।
झुट बोल्ने काम नगर।
बसेर कुरा गर्नुहोस् तपाईँ। दमालाले त्यस्तै हो।
मलाई एक तपाईँले गलत बुझ्नुभयो, मलाई कलेज
क्याम्पमा गएपछि त बोल्दैन भन्छ यो।
बोली फिर्ता दिनुहोस्, बोली फिर्ता दिनुहोस्।
नै भोलि फिर्ता हजुरहरूले लिनुपर्ने हुन्छ।
लुम्बिनी वाणिज्य क्याम्पसको नेवी सङ्घको सदस्य, नेवी सङ्घलाई जिताउनुपर्छ भनेर कालो काङ्ग्रेस भन्दै हिँडेको मान्छे हो ऊ।
म लुम्बिनी
कालो काङ्ग्रेस,
केही होइन,
कालो काङ्ग्रेसको स्पोन्सरसिपमा धेरैचोटि खेल्ने।
त्यो झोले केपी बाको झोले हुन्, उनको कुरा केही नपचाउनु। म चाहिँ कोही नेता झोले झम्पट केही पनि होइन, केही पनि होइन।
म चाहिँ उसको सेमेको।
मलाई एक कलेजहरूमा राजनीति बिल्कुल मन पर्दैन। भ्रष्टाचारको एउटा पिल्लर खडा गरेको हो कलेजहरूमा। पहिलेबाट लुटतन्त्र सिकम, कलेजमा पढाइ हुनुपर्छ के, राजनीति गरेर पुरैलाई गुन्डा मावाली बनाउँदै हिँड्ने हो।
ये बड़ी अच्छी बात कही आप।
देश त्यस्तोमा बिग्रियो, त्यही भएर पनि मलाई राजा चाहिएको हो। मैले गलत भने म माफी मागौँ, कसैको चित्त दुख्छ भने, तर मलाई त्यही लाग्छ कलेज क्याम्पसहरूमा चाहिँ राजनीति बिल्कुल बन्द गर्नुपर्ने हुन्छ।
राजा नआऊ, देश आफै बन्नेछ।
राजा हो देश आफै बन्नेछ।
आजको हाम्रो सो यति नै। यो सो फेरि कन्टिन्यू हुनेछ।
Bye bye.
Thank you.